त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका दुई अधिकृत पक्राउ, सुन तस्करीमा सहयोग गरेको देखिएको सीआईबीको दावी। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत 4 दिनमा 1 अर्ब 56 करोड रुपैयाँ लगानीको प्रतिबद्धता, लगानीका लागि 18,223 को आवेदन। र नेप्सेमा सामान्य सुधार, कारोबार रकम 32 करोडमा सीमित, लगानीकर्ता एफपीओ र हकप्रद सेयरमा तानिँदा कारोबार रकममा गिरावट आएको विश्लेषण। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सुन तस्करीमा सहयोग गरेको अभियोगमा भन्सार विभाग अन्तर्गतका दुईजना अधिकृत पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका अधिकृत द्वय श्रीनारायण यादव र राजकुमार ढकाललाई पक्राउ गरेको हो। पक्राउ परेका भरियाहरूले दिएको बयानका आधारमा अधिकृत द्वय यादव र ढकाललाई फरक फरक स्थानबाट पक्राउ गरिएको सीआईबीका अनुसन्धान अधिकृतहरूले बताएका छन्। पुस 21 गते बरामद गरिएको 33 किलो सुनको तस्करीमा यादव र ढकालले सहयोग गरेको देखिएको सीआईबीले दावी गरेको छ। सीआईबीले अनुसन्धान भइरहेको भन्दै पक्राउ परेका अधिकृतलाई सार्वजनिक भने गरेको छैन। सीआईबीले पुस 21 गते 15 करोड रुपैयाँ मूल्य बराबरको 33 किलो सुनसहित 3 जनालाई पक्राउ गरेपछि भन्सार विभागले विमानस्थल भन्सार कार्यालयमा कार्यरत 29 जना कर्मचारीलाई जिम्मेवारीविहीन बनाइसकेको छ। विभागले लगेज एक्सरे मेसिनमा काम गर्ने प्राविधिक कर्मचारी द्वय प्रद्युम्न हरि श्रेष्ठ र श्याम श्रेष्ठलाई निलम्बन गरिएको जनाएको छ। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत 4 दिनमा 1 अर्ब 56 करोड रुपैयाँ लगानीको प्रतिबद्धता आएको छ। जलविद्युत आयोजनामा लगानीका लागि 18,207 जना व्यक्ति र 16वटा कम्पनी मार्फत हालसम्म 1 अर्ब 56 करोड 91 लाख 32 हजार रुपैयाँको प्रतिबद्धता आएको हो। ऊर्जा मन्त्रालयले जलविद्युत आयोजनामा लगानी जुटाउन भन्दै पुस 25 गते अनलाइन मार्फत लगानीको प्रतिबद्धता लिन सुरु गरेको थियो। यस अवधिमा 18,207 जना व्यक्तिबाट 1 अर्ब 51 करोड 69 लाख 57 हजार र 16वटा कम्पनी मार्फत 5 करोड 21 लाख 75 हजार रुपैयाँको प्रतिबद्धता आएको ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहिबार मात्र 1552 आवेदकबाट 23 करोड 56 लाख 67 हजार रुपैयाँको प्रतिबद्धता आएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले नेपालको पानी जनताको लगानी नामक वेबसाइटको शुभारम्भ गर्ने क्रममा व्यक्ति र संस्थाले गर्ने लगानीको प्रतिबद्धताका आधारमा जलविद्युत आयोजनाको निर्माण सुरु गरिने बताउनु भएको थियो। नेपाल बङ्गलादेश बैंकले विपन्न तथा न्यून आय भएका समुदायका महिलालाई महिला उद्यमी व्यवसाय कर्जा दिने भएको छ। बैंकले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतको महिला तथा बालबालिका विभागसँगको सहकार्यमा विपन्न समुदायका महिलालाई व्यवसाय कर्जा दिने भएको हो। बैंक र विभागबीच यस सम्बन्धमा सम्झौता भएको छ। सम्झौता अनुसार विभागले सिफारिस गरेका महिलाले बैंकबाट 8% ब्याजमा कर्जा पाउनेछन्। बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले पहिलो चरणमा दाङ, रूपन्देही, नवलपरासी, धादिङ, पाँचथर र ताप्लेजुङका महिलालाई कर्जा प्रवाह गरिने बताउनुभयो। उहाँले ग्रामीण तथा विपन्न महिलामा वित्तीय पहुँच पुर्याई उनीहरूलाई स्वरोजगारमूलक उद्यम तथा व्यवसायतर्फ आकर्षित गर्नका लागि बैंक बजारमा हाल चलेको भन्दा कम ब्याजदरमा कर्जा उपलब्ध गराउन तयार भएको भन्दै बीचमा ब्याजदर नबढाउने बताउनुभयो। उहाँले विपन्न महिलालाई व्यवसाय कर्जा दिने कार्यक्रम अन्य जिल्लामा विस्तार गरिने जानकारी पनि दिनुभयो।
अहिलेको अवस्थामा 8%मा यो कर्जा उपलब्ध गराउन हामी सहमत भएका छौँ, जबकि अहिले बजारको ब्याजदर नै बढेर 11-12% पुगिसकेको अवस्था छ। तर पनि हामी 8%मा यो कर्जा प्रवाह गर्ने एक किसिमको सहमति भएको छ। भोलिका दिनमा यो फरक होला, तर जबसम्म यो हामी दुईटा बिचको विभाग र चाहिँ बङ्गलादेश ब्याङ्क बिचको सहमति फेरि पुनः हुँदैन तबसम्म हामी 8%मै यो कर्जा प्रवाह गर्छौँ। हाललाई हामीले 6वटा जिल्लामा यो कार्यक्रमलाई फोकस गर्छौँ। 6वटा जिल्लामा धादिङ, नवलपरासी, रूपन्देही, दाङ, तेह्रथुम र पाँचथर छन्।
महिला तथा बालबालिका विभागका महानिर्देशक नरेश कुमार चापागाईले बैंकले दिने कर्जाबाट विपन्न महिलाहरूको जीवनस्तरमा सुधार आउने विश्वास लिएको बताउनुभयो।
अब हामीले जति पनि महिला विपन्न महिलाहरूलाई अहिलेसम्म समूहमा आबद्ध गरेका थियौँ, अब उनीहरूलाई बिस्तारै हामी ग्रेजुएट गर्दै जान्छौँ र ग्रेजुएट गरिसकेपछि यसै गरी कमर्सियल ब्याङ्किङ सेक्टरमा र अरू हाम्रो चाहिँ सेक्टरल एजेन्सीहरूसँग उनीहरूलाई लिङ्क गर्ने हो र उनीहरूले गरेको व्यवसायलाई सुनिश्चित गरिदिने, इन्सुरेन्स गरिदिने, त्यसपछि चाहिँ उनीहरूको प्रोडक्ट चाहिँ मार्केटिङतिर चाहिँ हामीले लगानी गरिदिने, त्यो किसिमको चाहिँ परियोजनाहरू पनि हामीले अगाडि बढाइरहेको अवस्था छ। र अभियसली यो कुराले हाम्रो यो ग्रामीण महिलाहरूको जीवनस्तरमा चाहिँ सुधार ल्याउँछ भन्ने मलाई आशा एवं विश्वास छ।
विभागले पहिचान गरेका 1,14,000 विपन्न महिला व्यवसाय कर्जामा सहभागी हुन पाउनेछन्। बैंकले चालु आर्थिक वर्षको अबको 6 महिनामा 5,000 विपन्न महिलालाई 50 करोड रुपैयाँ कर्जा उपलब्ध गराउने लक्ष्य लिएको छ। साना किसान विकास बैंकले आफ्ना सेयर धनीहरूलाई 25% बोनस सेयर दिने भएको छ। बैंकको बिहिबार सम्पन्न 15औं वार्षिक साधारण सभाले सेयर धनीलाई गत आर्थिक वर्षको मुनाफाबाट 25% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। साधारण सभामा बैंकका अध्यक्ष खेमबहादुर पाठकले सञ्चालक समितिको निर्णय अनुसार चुक्ता पुँजीको 25% बोनस सेयर वितरण गर्ने प्रस्ताव स्वीकृतिका लागि पेश गर्नुभएको थियो।
सेयर धनीहरूलाई चुक्ता पुँजी रु 40,24,49,875 को 25% का दरले हुने जम्मा रु 10,06,12,468 र 75 पैसा बराबरको बोनस सेयर वितरण गर्ने र बोनस सेयर जारी पक्षात कायम हुने भिन्न अङ्कलाई भविष्यमा समायोजन गर्ने गरी यथावत राख्न स्वीकृति प्रदान गरियोस्।
प्रस्ताव साधारण सभाले सर्वसम्मतिले पारित गरेको छ। साधारण सभाले 25% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेसँगै बैंकको चुक्ता पुँजी अब 50 करोड 30 लाख रुपियाँ पुग्ने भएको छ। बैंकमा हाल 520 वटा सहकारी संस्था मार्फत 6,14,000 ग्राहक आबद्ध छन्। तीमध्ये महिलाको संख्या 76% रहेको बैंकले जनाएको छ। सुनको मूल्य 5 दिन यता लगातार बढेको छ। बुधबार प्रतितोला 54,300 रुपियाँमा कारोबार भएको छापावाल सुन बिहिबार 300 रुपियाँले बढेर 54,600 रुपियाँमा किनबेच भएको छ। त्यस्तै तेजाबी सुन प्रतितोला 300 रुपियाँले बढेर 54,350 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार चाँदीको भाउ भने स्थिर रहेको छ। चाँदी बुधबारकै मूल्य प्रतितोला 790 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1193 तथा चाँदीको मूल्य $16.76 कायम भएको छ। सेयर बजारमा कारोबार रकममा बिहिबार पनि गिरावट आएको छ। बजार मापन गर्ने नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकममा भने गिरावट आएको हो। बुधबार 36 करोड 25 लाख 55 हजार रुपियाँको सेयर किनबेच भएकामा बिहिबार कारोबार रकम 32 करोड 27 लाख 45 हजार रुपियाँमा सीमित भएको छ। लक्ष्मी, सिद्धार्थ बैंक लगायतका 6वटा कम्पनी बाहेक अन्यको 1 करोड रुपियाँभन्दा बढी मूल्यको सेयर किनबेच नभएका कारण कारोबार रकम 32 करोड 27 लाख रुपियाँमा सीमित भएको हो। नेप्से परिसूचक भने 3.35 अङ्कले बढेर 1479.86 बिन्दुमा पुगेको छ। होटल र अन्य बाहेकका समूहका परिसूचक बढेका छन्। बैंक समूहको परिसूचक 5.93, बिमा समूहको परिसूचक 9.23 र जलविद्युत समूहको परिसूचक 9.92 अङ्कले बढेका छन्। इम्पेरियल सेक्युरिटिजका निर्देशक सीताराम अधिकारीले बिक्री गर्ने भन्दा किन्नेको चाप बढेका कारण परिसूचकमा सुधार आए पनि बजारमा हकप्रद सेयर र एफपिओको आवेदन खुलेका कारण लगानीकर्ता त्यतातिर लाग्दा कारोबार रकममा गिरावट आएको बताउनुभयो।
कम्पेरिटिभली सेलरको तुलनामा अलिअलि टर्नओभर खासै धेरै नभए नि अब बायरहरूले पनि अलिकति कन्फिडेन्स अलिकति बढेको हो कि जस्तो देखिएको छ भने सेलरहरूले त्यस्तो पेनिक गरी सेल बेचेको अवस्था नदेखिया हुनाले नै इन्डेक्स बढ्न गएको लाग्छ। अब टर्नओभरमा चाहिँ त्यति सुधार आएको छैन। अब अहिले बजारमा राइट सेयरहरू, अब एफपिओहरू यिनीहरूको फ्लोले गर्दा अलिकति त्यतातिर पनि पैसा गएको हुनाले टर्नओभर त्यति सुधार नआए पनि समग्रमा प्लस प्लसमै बजार बन्द भइरहेको अवस्था छ विगत 3-4 दिनको मार्केटलाई हेर्ने हो भने चाहिँ।
1325 रुपियाँ प्रिमियमसहित 1425 रुपियाँ प्रति किताका दरले आवेदन खुलेको नेपाल लाइफ इन्सुरेन्स कम्पनीको एफपिओमा पहिलो दिन नै 3 अर्ब रुपियाँभन्दा बढीको आवेदन परेको छ। नेपाल लाइफ इन्सुरेन्सको एफपिओका लागि बिहिबार पनि लगानीकर्ताहरूले आवेदन सङ्कलन केन्द्रमा लाइन लागेर आवेदन फारम भरेका छन्। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका दुई अधिकृत पक्राउ, सुन तस्करीमा सहयोग गरेको देखिएको सीआईबीको दावी। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत 4 दिनमा 1 अर्ब 56 करोड रुपैयाँ लगानीको प्रतिबद्धता, लगानीका लागि 18,223 को आवेदन। र नेप्सेमा सामान्य सुधार, कारोबार रकम 32 करोडमा सीमित, लगानीकर्ता एफपिओ र हकप्रद सेयरमा तानिँदा कारोबार रकममा गिरावट आएको विश्लेषण। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।